आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आज हामी हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। शिक्षामा नेपाल किन पछि पर्यो, के कारणले? शिक्षा प्रणालीमा आमूल परिवर्तन आजको आवश्यकता हो। एसईको परीक्षा फल प्रकाशित भयो, नतिजा आइसकेपछि 12 कक्षाको नतिजा आज जसरी सार्वजनिक भयो त्यसमा कुनै फरक छैन, जस्ताको तस्तै छ। एसई र 12 कक्षाको परीक्षाको नतिजा प्रकाशित हुँदाखेरि उपलब्धि छैन। किन निराशाजनक आयो परिणाम? किन, के कारणले हामी चुक्यौँ? हाम्रो देशको शिक्षा क्षेत्र किन आज यति कमजोर भयो? शिक्षकहरूले राम्रो नपढाएकै हो त? कि त विद्यार्थीले पढेनन्, कि त पढ्ने वातावरण बनेन? नेपालको शिक्षा क्षेत्रमा अब हामीले व्यापक रूपमा समीक्षा गर्नै पर्छ। शिक्षा क्षेत्र ओह्रालो लाग्यो, नतिजा हेर्दाखेरि डरलाग्दो छ, त्यति राम्रो सङ्केत देखिएन। किन, के कारणले? हामीले खोतल्नै पर्छ। र करिब 53% मात्रै पास भयो। 3,90,847 मध्ये 2,03,847 जना मात्रै पास भए। 1,87,021 विद्यार्थी किन फेल भए, के कारणले फेल भए? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। फेल हुनको कारण के हो? हाम्रो देशमा साँच्चीकै यतिखेर दलका नेताहरू, शीर्ष नेताहरू किन छलफल गर्दैनन्? किन बसेर अब कसरी जाने? शिक्षा क्षेत्रमा किन यस्तो अवस्था आयो? किन धेरै विद्यार्थी फेल भए? किन पठन पाठन हुन सकेन? किन राजनीतिकरण छ शिक्षामा? यसबारेमा अब राष्ट्रिय बहस हामीले गर्नै पर्छ। राष्ट्रिय बहस आजको आवश्यकता हो। त्यसैले यसपटक नतिजा कमजोर भएपछि चौतर्फी चिन्ता र चासो भएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो आग्रह छ, तपाईँले सबै क्षेत्रका मान्छेहरू बोलाउनुहोस् र शिक्षामा आमूल परिवर्तन गरेर सुधार गर्नुहोस्। विद्यार्थीहरूको पढ्ने सङ्ख्या घटिरहेछ, विद्यार्थीहरू विदेश जान थालिसके, अनि स्वदेशमा पास हुनेको सङ्ख्या किन घटेको घटै छ? विदेशमा पढ्ने रौनक बढ्यो, स्वदेशमा पढ्नु पर्दैन विद्यार्थीहरूले, स्वदेशमा पढाउने वातावरण हामीले निर्माण गर्नु पर्दैन। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र नारायणघाट मुगलिन सडकको कुरा गर्न चाहन्छौँ। त्यहाँको अवस्था पनि त्यस्तै छ। बस दुर्घटना भयो र बस दुर्घटना भएको आज 21 दिन पुग्यो, तर पनि दुईवटा बस फेला परेन, 37 जना यात्रु भेटिएन। यो पीडादायी समाचार मैले तपाईँलाई सुनाइराखेको छु। समस्या छ देशमा, त्यतातिर सबैको ध्यान जाओस्। शान्ति प्रक्रियामा एउटा छलाङ मार्यो, उपलब्धि भयो तीन दलको बिचमा, टिआरसी विधेयकमा यो राम्रो पक्ष हो, तर मानवाधिकारवादीहरूले र विभिन्न क्षेत्रका व्यक्तिहरूले शङ्का उपशङ्का व्यक्त गरिराखेका छन्। साँच्चीकै पीडितले न्याय पाउला त प्रश्नहरू उठेका छन्। त्यतातिर प्रधानमन्त्रीले, शेरबहादुर देउवाले र प्रचण्डले जवाफ दिनै पर्छ। पीडितहरूले न्याय पाउँछन् र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई कारवाही हुनै पर्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलमा 3 जना थप्नु भएको छ र 25 सदस्यीय मन्त्रीमण्डलको सङ्ख्या अब पुग्यो, थप्न नपाइने। 21 जना मन्त्री, 3 जना राज्यमन्त्री र प्रधानमन्त्री देशमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर राज्यमन्त्री दलितलाई किन फुलमन्त्री दलितलाई बनाउन सकिएन, के कारणले यो लगातार बहसको विषय बनिरहनेछ। अन्य महत्त्वपूर्ण विषयवस्तु के छन् त? अब सरकार कसरी अगाडि बढ्दैछ, सरकारको प्रभावकारिताको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र तीन दलका नेताहरू के गर्दैछन् यतिखेर? प्रचण्ड, माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के गर्दैछन्? राष्ट्रिय स्वतन्त्र पार्टी पनि यतिखेर समीक्षामा छ, पार्टीलाई कसरी अगाडि बढाउनु भनेर आज र भोलि लगातार गोप्य छलफलमा जुटेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेले पार्टी बैठकमा के पेश गर्नुभयो, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एकीकृतबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडालीले विश्वासको मत नपाउने भएपछि राजीनामा दिनुभएको छ र अब त्यहाँ नयाँ सरकार बन्दैछ कङ्ग्रेसको नेतृत्वमा र कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारमा साँच्चीकै को को जाँदैछ, काङ्ग्रेसबाट को बन्दैछ मुख्यमन्त्री सुदूरपश्चिम प्रदेशमा, आइतबार साँझ 5 बजेसम्म दाबी पेश गर्नको लागि प्रदेश प्रमुखले समय दिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जम्मू केन्द्रीय समिति बनाएको छ र 344 जनाको केन्द्रीय समितिमा को को छन् यति वृत्तान्तमा बताउन चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी सेयर बजारको कुरा गर्न चाहन्छौँ, अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ, जनताको समस्याको कुरा गर्न चाहन्छौँ, धर्म संस्कृतिको कुरा गर्न चाहन्छौँ, देशमा भइरहेका पछिल्लो समय घटेका घटनाहरूको हामी समीक्षा गर्न चाहन्छौँ। देश कुन गतिमा गयो, देशको अवस्था साँच्चीकै सुधार उन्मुख छ, जनता खुसी हुँदैछन्, जनतामा आशा विश्वास र भरोसा पलाएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि काङ्ग्रेस एमाले गठबन्धनले देशमा केही नयाँ सन्देश दिन सकेको छ, देशले राजनीतिक स्थायित्व खोजेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त आज? आज हामी कामु प्रधान सेनापति नियुक्त भइसकेको रथी अशोक राज सिग्देल विरुद्ध रिट सर्वोच्चद्वारा खारेज। अब अशोक राज सिग्देल प्रधान सेनापति बन्ने निश्चित भइसक्यो, उहाँको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।